स्वागत छ। एसईईमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई पुरै हेर्नुहोला। So let's get started. यो एउटा क्युब छ, यसको मैले माथिल्लो सर्फेसलाई कोल्याप्स गर्छु। यसरी जुन आकृति बन्यो त्यो चाहिँ पिरामिड हो। आधार वर्गाकार छ र यो वर्गाकार आधारमा चारवटा त्रिभुज उभिएको छ। यसरी यो आकृति एउटा पिरामिड भयो। पिरामिड चाहिँ समतलीय आकृति होइन, यो ठोस आकृति हो जसमा लेन्थ, ब्रेथ र हाइट पनि हुन्छ। यसलाई हामी कपीको पानामा देखाउन सक्दैनौँ, तर इमेजिन गरेर बाङ्गो पारेर छड्के पारेर यसलाई देखाउने प्रयास गर्छौँ। र यो सोलिड फिगर भएकोले विद्यार्थीहरूले बुझ्न सक्दैन। पिरामिडको आधारमा त्रिभुजहरू उभिएको हुन्छ र सबै एक ठाउँमा माथि एक ठाउँमा मिलेको हुन्छ।
आधारभूत अवधारणा अन्तर्गतका प्रश्नहरू हल गर्नको लागि यो फिगरलाई तपाईले राम्ररी बुझ्नुपर्छ। यो फिगरमा पीसी लाई किनारा भनिन्छ जसको संकेत ई हो। त्यसैगरी पीएम, पी देखि एम सम्म जुन जोडिएको छ यसलाई भनिन्छ छड्के उचाइ जसको संकेत एल हो। पी देखि ओ सम्म यो डिस्टेन्सलाई उचाइ भनिन्छ, पिरामिडको ठाडो उचाइ। यता चाहिँ छड्के उचाइ, यो ठाडो उचाइ हो जसको संकेत एच हो। एबीलाई आधार भनिन्छ जसलाई स्मल ए ले जनाइन्छ। क्वेसन नम्बर 5 मा पिरामिडसँग रिलेटेड हिसाब रहन्छ जसको एमा प्राय जसो सोध्ने गर्छ, पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छ? पिरामिडमा हेर्नुहोस् त कतिवटा त्रिभुजाकार सतह छ। अघि नै मैले एनिमेसनमा देखाएको थिएँ, चारवटा हुन्छ। लेख्नुपर्छ तपाईले, पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुन्छ। अर्को चाहिँ सूत्रसँग रिलेटेड हुन्छ। आयतन निकाल्ने सूत्र के हुन्छ, वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ। आयतनको लागि तपाईलाई म एउटा यो देखाउँछु। आयतन कहिल्यै पनि बिर्सिन सक्नुहुन्न। पिरामिडको आयतनको लागि यसलाई हेर्नुहोस्। यो एउटा प्रिज्म हो। प्रिज्ममा लम्बाइ, चौडाइ र उचाइ हुन्छ। यो एउटालाई लम्बाइ मान्नुहोस्, अर्कोलाई चौडाइ र यो उचाइ। मानौ यो लम्बाइ छ, यो चौडाइ छ र यो उचाइ छ। यसको आयतन निकाल्नु पर्यो भने आयतन is equal to हुन्छ L into B into H। यो एल इन्टु बी लाई हामी बेस एरिया पनि भन्छौँ, आधारको क्षेत्रफल क्यापिटल ए ले पनि जनाउन सकिन्छ, र एच, ए इन्टु एच। यो के को? प्रिज्मको आयतन। यो एउटा प्रिज्ममा कतिवटा पिरामिड बन्छ हेर्नुहोस्, तीनवटा, एउटामा तीनवटा बन्न सक्छ। हेर्नुहोस्, प्रिज्म छ, त्यसमा पिरामिड कतिवटा? तीनवटा। तीनवटा पिरामिड र एउटा प्रिज्म, तीनवटा पिरामिड is equal to एउटा प्रिज्म। और पिरामिड, एउटा पिरामिड बराबर 1/3 प्रिज्म। त्यसकारण पिरामिडको आयतन is equal to 1/3 प्रिज्मको आयतन अनि 1/3 बेस एरिया इन्टु हाइट वा 1/3। आधारलाई हामीले त ए मानेका थियौँ, आधारलाई ए पिरामिडमा ए स्क्वायर इन्टु एच, लम्बाइ चौडाइ बराबर भएकोले ए स्क्वायर र उचाइलाई हामीले एच मानेका छौँ, ए स्क्वायर एच। पिरामिडको वक्र सतह भन्नुहोस् अथवा छड्के सतह भन्नुहोस् अथवा त्रिभुजाकार सतह भन्नुहोस्, यो तीनवटैको अर्थ एउटै हुन्छ। यसको क्षेत्रफल कसरी निकाल्नुपर्छ? यहाँ हेर्नुहोस् कतिवटा त्रिभुज छ, चारवटा त्रिभुज छ। एउटा त्रिभुजको क्षेत्रफल निकालेर चारले गुणा गरियो भने भयो, त्यो छड्के सतह, वक्र सतह, त्रिभुजाकार सतह आउँछ। एउटा त्रिभुजको क्षेत्रफल 1/2 बेस इन्टु हाइट, बेस भने ए हो, ए र हाइट एच हो, ए एच। अनि चारवटा भएकोले चारले गुणा गर्छौँ, 2 दुना 4, अर्थात् के भयो त 2AH। पिरामिडको वक्र सतहको क्षेत्रफल 2AH अथवा त्रिभुजाकार सतहको क्षेत्रफल 2AH, छड्के सतहको क्षेत्रफल 2AH। यो फर्मुला लेख्नुहोला। र पुरा सतह भन्यो भने पुरा सतह निकाल्नको लागि चारवटा त्रिभुज छ र एउटा वर्ग छ। चारवटा त्रिभुजको 2AH छ, चारवटा त्रिभुजको 2AH छ र एउटा वर्गको ए स्क्वायर, किनकि वर्गको क्षेत्रफल बेसको होल स्क्वायर हुन्छ, A square. A square plus 2AH, यो चाहिँ पुरा सतहको क्षेत्रफल भयो पिरामिडको। अब एउटा रिलेसन तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, POM यस्तो बनिरहेछ, यहाँ POM छ, यो समकोणी त्रिभुज भयो। समकोणी त्रिभुजमा 90 को सामनेलाई हाइपोटेन्युज भनिन्छ, अनि कुनै कोण यसलाई प्रसङ्ग कोण मान्यो भने यसको सामनेलाई P र बाँकीलाई B। अनि पाइथागोरसले भनेका छन् कि एचमा बनेको स्क्वायर, पीमा बनेको स्क्वायर र बीमा बनेको स्क्वायरको योगफलसँग बराबर हुन्छ। H square is equal to P square plus B square. अब यो पाइथागोरस थ्योरममा एच भने हाइपोटेन्युज हो, तर यो पिरामिडमा एच भने हाइट हो, यो चाहिँ बुझ्नु होला। अब यो जुन पी छ पर्पेन्डिकुलर हाम्रो एच बनेको छ र यो हाइपोटेन्युज जुन छ त्यो एल हो। त्यसकारण एचको ठाउँमा हामी यो फिगरलाई हेऱ्यौँ भने एचको ठाउँमा एल हुन्छ, एल स्क्वायर। पीको ठाउँमा यस्तो सिधा पीको ठाउँमा यहाँ के छ, एच छ, एच स्क्वायर। र बीको ठाउँमा यहाँदेखि यहाँसम्म ए छ भने आधी, यहाँदेखि यहाँसम्म के हुन्छ, ए बाई टू हुन्छ, यसको होल स्क्वायर गर्छौँ। देयरफोर एउटा रिलेसन के भयो, L square is equal to H square plus A square by 4। PCM त्रिभुज लिनुभयो भने यहाँ 90 डिग्री छ, 90 को सामुन्ने यो चाहिँ हाइपोटेन्युज भयो र एउटा चाहिँ पी अर्को चाहिँ बी। र पाइथागोरस थ्योरम अनुसार H square is equal to P square plus B square लेख्ने हो भने एच भन्या यहाँ चाहिँ ई हो, ई स्क्वायर। पी को ठाउँमा एल राखिदिउँ, एल स्क्वायर प्लस बी को ठाउँमा ए बाई टू। तपाईँले यो रिलेसन र यो रिलेसन सम्झिराख्नु।
पिरामिड अन्तर्गत नै सोली पनि पर्छ। यो हो सोली। तपाईले आइसक्रिम खानु भएको होला, त्यही आइसक्रिमलाई नै, आइसक्रिमको जुन बक्स हुन्छ आइसक्रिम राख्ने, त्यही हो सोली। यसको तलको वृत्ताकार हुन्छ। पिरामिड अर्को त्यो वर्गाकार पिरामिडमा वर्ग थियो भने यहाँ चाहिँ वृत्त हुन्छ। र सेम टु सेम यहाँदेखि यहाँसम्म जुन तानिएको हुन्छ त्यसलाई हाइट भनिन्छ र यहाँदेखि यहाँसम्म अर्धव्यास आर हो। अनि पाइथागोरस थ्योरम युज गर्ने हो भने यो त आर भयो र यो एल हो। यो पाइथागोरस थ्योरममा यो हाइपोटेन्युज भयो, यो परपेन्डिकुलर र यो बेस। त्यसकारण h square is equal to जुन हुन्छ, एच भनेको hypotenuse, hypotenuse square is equal to perpendicular square plus base square. यो ओरिजिनल फर्मुला हो पाइथागोरस थ्योरमको। र यसमा चाहिँ यी भ्यालुहरू राख्नुहोस्। हाइपोटेन्युज कति छ? एल छ। L square is equal to h square, यो हाइट छ, h square plus r square. यो एउटा रिलेसन भयो। र यसको वक्र सतह अथवा छड्के सतह निकाल्नुभयो भने वक्र सतहको क्षेत्रफल 1/2 पेरिमिटर अफ बेस इन्टु छड्के उचाइ हुन्छ। त 1/2 perimeter of base 2 pi r, 2 2 cancel हुन्छ। हेर्नुहोस्, 1/2 perimeter of base into छड्के उचाइ, 1/2 आधारको परिधि कति छ? 2 पाई आर, आधारको परिधि 2 पाई आर र एल, 2 2 क्यान्सल, अनि पाई आर एल, पाई आर एल भयो। अनि पुरा सतह निकाल्नु पर्यो भने पुरा सतह is equal to यसमा पाई आर स्क्वायर एउटा थप दिन्छौँ, pi r square plus pi r L, दुवैमा साझा लिनुहोस्, पाई आर कमन भयो, आर प्लस एल। यो पुरा सतहको क्षेत्रफल। आयतन निकाल्नु पर्यो भने सोलीको आयतन is equal to base area pi r square अनि एच। यही तिनटा फर्मुला तपाईले सम्झिराख्नुपर्छ। यो एउटा प्रश्न हेर्नुस्, वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधार भुजाको नाप 10 सेन्टिमिटर छ। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? तपाईले ए नम्बरको उत्तरमा लेख्नुहोला। ए नम्बर, वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुन्छ, चारवटा यसको आन्सर भयो। यो खाली ठाउँ यसरी नदिनुहोला। वर्ग आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्, त्यसरी पुरा लेख्नुहोला। बी नम्बरमा छ उक्त पिरामिडको आयतन कति हुन्छ? आयतन is equal to 1/3 area of base into height हुन्छ। 1/3 अनि एरिया अफ बेस भने 10 स्क्वायर, 10 छ, 10 स्क्वायर, हाइट छ 12, अनि 1/3 100 इन्टु 12, 3 चौको 12, 400 सेन्टिमिटर क्युब आयतन भयो। सी नम्बर, त्रिभुजाकार सतहहरूमा तपाईलाई त त्रिभुजाकार सतह निकाल्नु पर्यो। त्रिभुजाकार सतहको क्षेत्रफल, सतहको क्षेत्रफल is equal to आधारको परिमिति 1/2 आधारको परिमिति इन्टु छड्के उचाइ, 2 AL, यही छ फर्मुला। 2 को 2, ए को ठाउँमा 10, अनि एल यहाँ छैन, छड्के उचाइ छैन, छड्के उचाइ L is equal to root under H square plus A by चाहिँ ए स्क्वायर बाई 4, यसरी छ। 2 को 2, 10 को 10, अनि रुट अन्डर एच उचाइ कति छ 12, 12 स्क्वायर प्लस 10 स्क्वायर बाई 4, यता लेख्छु है, is equal to 20 भयो, 10 दुना 20, अनि रुट अन्डर 144, 12 को स्क्वायर 144, 10 को स्क्वायर 100, 100लाई 4ले भाग गरौँ 25, अनि 20 इन्टु रुट अन्डर 169, 169 भन्या त 13 को स्क्वायर हो, त 20 इन्टु 13, यतै गर्छु है। तपाईलाई त कपीमा त्यो धेरै ठाउँ हुन्छ, अर्को अर्को पानामा गर्नुहोला, यहाँ म एउटै पेजमा हटाइरहेको छु। 13 दुना 26, 260 सिएम स्क्वायर। अब यहाँ भन्दैछ त्रिभुजाकार सतहहरूमा अर्थात् 260 सिएम स्क्वायरमा प्रति वर्ग सेन्टिमिटर, एक वर्ग सेन्टिमिटरको रु 1 रुपियाँ 50 पैसाका दरले रङ लगाउँदा कति खर्च लाग्छ, जम्मा खर्च कति हुन्छ? त जम्मा खर्च 260 छँदैछ, एक सेन्टिमिटरको 1.5 रुपियाँ लाग्छ, 1.5 गुणा गरिदिनुहोस्, 260 इन्टु 1.5 इक्वल्स 390, रु 390 आन्सर भयो। यसरी नै तपाईहरू हल गर्नुहोला। Thanks for watching this video. Have a nice time. Bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।